सबैलाई जय मसीह। आजको आराधनामा हामी तपाईँहरू सबैजनालाई स्वागत गर्दछौँ। हामी यहाँ भौतिक तवरले भेला भएका छौँ, साथै अनलाइनबाट पनि जो जोडिनु भएको छ तपाईँहरूलाई पनि हामी एकदम स्वागत गर्दछौँ। र तपाईँ कहाँबाट जोडिनु भएको छ, तपाईँले आफ्नो ठाउँ बताउनु भयो भने अझ हामी तपाईँलाई झन् ठम्याउन सक्नेछौँ। हामी सबैजना मिलेर प्रार्थना गरौँ। आज प्रभु हामीसँग यो सङ्गतिको माध्यमबाट बोल्न चाहनुहुन्छ। हामी उहाँको आवाज सुन्नको लागि तयार हौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको पुत्र येशू ख्रीष्टको लागि, जसले हामीलाई तपाईँ कहाँ आउने बाटो खोलिदिनु भयो। तपाईँ आफैले भन्नुभयो, बाटो सत्य र जीवन म नै हुँ। प्रभु, तपाईँ बाटो हुनुहुन्छ हाम्रो, तपाईँ एकमात्र सत्य हुनुहुन्छ, तपाईँ हाम्रो जीवन हुनुहुन्छ। आज हामी तपाईँद्वारा पाएको जीवनको चर्चा गर्नलाई, त्यो जीवनद्वारा तपाईँको उत्सव मनाउनको लागि भेला भएका छौँ। आजको आराधनाबाट तपाईँ अझ बढी हाम्रो बिचमा महिमित हुनुहोस् र हामी आफै पनि तपाईँको महिमाको एउटा हिस्सा बन्न सकौँ भनी प्रार्थना गर्दछौँ। प्रभु, हामी तपाईँको नाउँमा भजन गाउनेछौँ। हामीलाई अझै हाम्रो हृदयलाई उल्लासित बनाउनुहोस्। तपाईँको नाउँमा खुला आराधना गर्दा हाम्रा बन्धनहरू चुँडिएका हुन्। वचन सुन्दै गर्दा प्रभु झन् बढी तपाईँको नजिक आउन सकेका हौँ। प्रभु, हामीले आज यहाँ बिताउने समय तपाईँको लागि उत्तम बलि बनेको होस् भनी हामी तपाईँसँग प्रार्थना गर्दछौँ। तपाईँ हामीसँग निरन्तर बोलिराख्नुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाउँमा, आमेन। हामी सबैजना मिलेर आराधना गरौँ।
परमेश्वरको वचनमा यसरी लेखिएको छ, हेरोद राजाको समयमा यहुदियाको बेथलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। आमेन। हामीले यस वचनमा जुन पाठ गरेका छौँ प्रिय मण्डली, कि पूर्वका तारा जुन हेर्दै पछ्याउँदै ती ज्योतिषीहरू येशू ख्रिस्ट जो राजा भइकन जन्मनु भएको उहाँ परमेश्वरलाई दण्डवत गर्न आएको हामी यो घटनालाई हामी देख्दछौँ। र आज हामी यस सबाथ दिनमा परमेश्वर जो हाम्रो राजा भइकन जन्मनुहुने येशू ख्रिस्टको आराधना गर्न भेला भएका छौँ। र सबैजनाले आफ्नो साथीलाई सबैजनाले भनिदिनुहोस् त, आज सबैजना हाम्रो राजा परमेश्वरलाई स्वतन्त्रताको साथ आराधना गरौँ भनेर सबैजनाले झकझक्याउनुहोस् है त। आउनुहोस् मण्डली, हामी केही क्रिसमस गीतहरू गाउँदै साँच्चै नै यो उत्सवको दिन, यो समयलाई अझै हामी उहाँको आराधनाद्वारा अझै हामी उहाँलाई महिमा चढाउनेछौँ। आकाशैको सुन्दर तारा, आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत, प्रभु पायौँ आज। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाउँ है खुसीको गीत, प्रभु पायौँ आज। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै, हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। शून्य रातको त्यो सानो गोठ बालक येशू जन्मे, लैबरी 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 लै। त्यही गोठले तिमी र मलाई प्रथम ज्ञान सिकाए, लैबरी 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 लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै, हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै। सबैले भनौँ, आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाऊ है खुसीको गीत, प्रभु पायौँ आज। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाऊ है खुसीको गीत, प्रभु पायौँ आज। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै, हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। दुःख पीडा सबै भुलेर यो शुभ सन्देश सुनाऊ, लैबरी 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 लै। आऊ सबै गाएर गीत यो शुभ चाड मनाऊ, लैबरी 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 लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै, हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाऊ है खुसीको गीत, प्रभु पायौँ आज। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाऊ है खुसीको गीत, प्रभु पायौँ आज। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै। सबैजनाले स्वर खोल्दै, हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै। शून्य रातको त्यो सानो गोठ बालक येशू जन्मे, लैबरी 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 लै। त्यही गोठले तिमी र मलाई प्रथम ज्ञान सिकाए, लैबरी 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 लै। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै, हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाऊ है खुसीको गीत, प्रभु पायौँ आज। आकाशैको सुन्दर तारा झल्किएछ यो हृदयमा, गाउँदै जाऊ है खुसीको गीत, प्रभु पायौँ आज। हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै, हाम्रो पापहरू मेटाउनलाई येशू आए लैबरी लै लै लै। आमेन। आउनुहोस्, हामी सबैजना अझै हामी परमेश्वरलाई आराधना चढाउनेछौँ। हामी सबैजना यस समय आफ्नो स्थानमा खडा हुन, हामी सबैजना यस समय हेर न आकाशमा ताराको उज्यालो भन्ने गीतलाई हामी सबैजना स्वर खोल्दै, नाच्दै, उफ्रँदै हाम्रो राजा परमेश्वरलाई अझै आराधना चढाउनेछौँ। र सबैजनाले हामी उहाँको जन्म उत्सवमा साँच्चै नै हामी सबैजना स्वतन्त्रताको साथमा हामी सबैजना गीत गाउनेछौँ, नाच्नेछौँ र सबैजना पूर्ण रूपमा हामी परमेश्वरमा रमाहट गर्दै यस गीतलाई गाउनेछौँ। सबैजना ताली बजाउँदै।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। सबैजना स्वर खोल्दै प्रभुको दर्शन गर्न नगर। ईश्वरको वचन, ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा। ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए ढुँडैमा। सबैजना मानवको सबै दुःख बुझ्नलाई पस्रिए ढुँडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। रमाहट गर्दै ढाड सफाई रमाई गए खबर दिनलाई। ढाड सफाई रमाई गए खबर दिन। सबैले भनौँ, हेर न, हेर न आकाशमा ताराको उज्यालो, नवजात, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। तारालाई, तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण। तारालाई आफ्नो लक्ष्य बनाई बढे ज्योतिषीगण। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। भेटी चढाई दर्शन पाई गराए आनन्दित मन। पापीजनको, पापीजनको तारनहार, पापीजनको तारनहार, मानिसको रूपमा ख्याल नराखी डाँडा र काँडा भरौँ सबै प्रभुमा। सबैले स्वर खोल्दै ख्याल नराखी डाँडा र काँडा भरौँ सबै प्रभुमा। हेर न, हेर न आकाशमा ताराको उज्यालो, नाच्दै नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर बियालो। ईश्वरको वचन, ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा। सबैजना नाच्छौँ है। ईश्वरको वचन पुरो गर्नलाई आए प्रभु जगमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए ढुँडैमा। मानवको सबै दुःख बुझ्नलाई पस्रिए ढुँडैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। ढाड सफाई रमाई गए खबर दिनलाई। ढाड सफाई रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बियालो। नवजात प्रभुको दर्शन गर्न नगर आमेन। साँच्चै नै यस गीतबाट प्रभुलाई आराधना भएको होस्। परमेश्वरको वचनमा यसरी लेखिएको छ, हे सारा पृथ्वी आनन्द साथ परमेश्वरको जय जय गर, उहाँका नाउँको महिमाको स्तुति गाऊ, उहाँको प्रशंसालाई महिमित तुल्याऊ। परमेश्वरलाई भन, तपाईँका कार्यहरू कस्ता भयानक छन्, तपाईँको शक्तिको महत्त्व यति महान छ कि तपाईँका शत्रुहरू तपाईँको सामुन्ने खुम्चिन्छन्। सारा पृथ्वी तपाईँको अघि झुक्दछ, तिनीहरूले तपाईँको प्रशंसाको भजन गाउँछन्, तिनीहरूले तपाईँका नाउँको भजन गाउँछन्। आमेन। आउनुहोस् मण्डली, हामी हाम्रो परमेश्वर जो राजा हुनुहुन्छ अनि उनै राजा परमेश्वरलाई आराधना गर्न हामी यस समय भेला भएको छ। आउनुहोस् हामी सबैजना स्वतन्त्रताको साथ भनौँ, येशू ख्रीष्ट नै प्रभु हुन्, सबै पृथ्वीका प्रभु। सबैजना ताली बजाउँदै, येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। फेरि पनि भनौँ, येशू ख्रीष्ट नै, येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। येशू ख्रीष्ट नै प्रभु हुन्, सब पृथ्वीका प्रभु। घोषणा गर्दै, एक मात्र ईश्वर राष्ट्रहरूमाथि, एक मात्र परमेश्वर, अरू नाउँमा छैन त्यो मुक्ति, येशू ख्रीष्ट नै सबका प्रभु। होसन्ना, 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 होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा चढाऊ, हाम्रो प्रभु स्तुति होस्, होसन्ना येशू राजालाई। सबैले भनौँ, महिमा, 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 महिमा येशू राजालाई। महिमा, महिमा, महिमा येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा चढाऊ, हाम्रो प्रभु स्तुति होस्, महिमा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। प्रशंसा, प्रशंसा, प्रशंसा येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा।
आउनुहोस् मण्डली, हामी सबैजना मुखहरू खोलेर हामी हाम्रो राजा परमेश्वरलाई आराधना चढाउँ। प्रभु, तपाईँ नै राजा हुनुहुन्छ, हाम्रो जीवनको राजा तपाईँ हुनुहुन्छ। तपाईँ जो राजा भइकन तपाईँ जन्मनु भएको छ प्रभु, तपाईँ स्वयं राजा परमेश्वर तपाईँ हुनुहुन्छ। अनि प्रभु, तपाईँलाई नै हामी आराधना चढाउँदछौँ, तपाईँलाई नै हामी महिमा चढाउँदछौँ, किनकि तपाईँ नै योग्य प्रभु, जो आराधनाको योग्य, जो महिमा, जो सबै प्रभुत्व तपाईँमा अडिग रहेको छ। तपाईँ नै हाम्रो सृष्टिकर्ता प्रभु तपाईँ हुनुहुन्छ। हामीलाई बनाउनु हुने प्रभु, हामीलाई रच्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। सारा पृथ्वी तपाईँको अघि झुक्दछ, किनकि राजा परमेश्वर तपाईँ मात्रै, जो एकमात्र जीवित प्रभु तपाईँ हुनुहुन्छ। र प्रभु, आज हामी तपाईँको आराधना गर्न बनिएका छौँ। आज हामी तपाईँको आराधना गर्नलाई तपाईँले हामीलाई नियुक्त गर्नुभएको छ। तपाईँको राज्यमा, तपाईँको घरानामा, तपाईँको राजकीय घरानामा हामीलाई ल्याउनु भएको छ प्रभु। तपाईँलाई आराधना, आराधना। ओ प्रभु, तपाईँलाई आराधना। होसन्ना, होसन्ना येशू राजालाई। होसन्ना, होसन्ना, होसन्ना येशू राजालाई। उहाँको नाउँ उचालो र प्रशंसा चढाऊ। हाम्रो प्रभुलाई स्तुति होस्। होसन्ना येशू राजालाई। उनै राजालाई महिमा, उनै राजालाई महिमा चढाउ। हाम्रा मुखहरू खोल्दै प्रिय मण्डली, हामी सबैजना कोही पनि हामी चुप बस्ने छैनौँ कि आज हाम्रो बीचमा राजा येशू प्रभु जो जन्मनु भएको छ, जो आज हामी हाम्रो हृदयमा जन्मनु भएको छ, उहाँ राजा हुनुहुन्छ, उहाँ राजा हुनुहुन्छ हाम्रो बीचमा। उहाँ हाम्रो एकमात्र राजा हुनुहुन्छ। उनै परमेश्वरलाई आराधना चढाउँ। उनै जसरी हामी राजाको अगाडि हामी आफैलाई नम्रतामा, आफैलाई विनम्रतामा हामी आफैलाई प्रस्तुत गरौँ। उहाँ राजा हुनुहुन्छ, हाम्रो जीवनमा उहाँ राज्य गर्नुहुँदछ। उहाँ हामी एक प्रत्येकको जीवनको सबै इलाकाहरूमा राज्य गर्नुहुँदछ। उहाँ हाम्रो राजा हुनुहुन्छ। ओ प्रभु, उनै राजा परमेश्वर तपाईँलाई महिमा, राजा प्रभु तपाईँलाई आराधना। हाम्रो बीचमा तपाईँ जन्मनु भएको छ। ओ प्रभु, तपाईँलाई धन्यवाद, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँ हाम्रो बीचमा राजा भइकन जन्मनु भएको छ। अनि प्रभु, तपाईँ हाम्रो जीवनको सबै कुराहरूमा राज्य गर्नुहुँदछ। आउनुहोस्, हामी अझै प्रभुको महिमामा, प्रभुको उपस्थितिमा अझै हामी नजिक जानेछौँ कि उहाँ राजा हुनुहुन्छ र उहाँ तपाईँ र मेरो जीवनको सबै भागहरूमा राज्य गर्न चाहनुहुँदछ। यो आराधना गर्दै गर्दा हामी आफैलाई मनन गरौँ। हाम्रो राजा प्रभुलाई हामीले हाम्रो जीवनको सबै भागमा राजा तुल्याएका छौँ कि छैनौँ? आउनुहोस्, हामी हाम्रो राजा कहाँ नजिकतामा, विनम्रतामा जाउँ। जसरी ज्योतिषीहरू टाढादेखि आउँदै थिए, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ भन्दै। ओ प्रभु, हामी तपाईँको नजिकमा आउँदछौँ यस बिहानी। प्रभु, हामी तपाईँको अघि हामी आफैलाई नम्र तुल्याउँदछौँ प्रभु। प्रभु, हामी त केही पनि होइनौँ, सबै कुराको योग्य, सबैभन्दा महान तपाईँ हुनुहुन्छ अनि हाम्रो बीचमा राजा तपाईँ हुनुहुन्छ प्रभु। हामी तपाईँका प्रजाहरू हौँ प्रभु। प्रभु, तपाईँले आज हामी मानिसहरूलाई, हामी पापमा लडेका व्यक्तिहरूलाई, अन्धकारमा बिराना भएका मानिसहरूलाई तपाईँले आफ्नो राजकीय घरानामा ल्याउनु भएको छ प्रभु। हामी अयोग्य मानिसहरूलाई तपाईँले आफ्नो राजकीय घरानामा ल्याउनु भएको छ। ओ प्रभु, हामी दास होइनौँ, हामी राजाको घरानामा रहेका हामी उत्तराधिकारी हौँ। आउनुहोस् मण्डली, हामी सबैजना भनौँ, येशू मसीह, तपाईँ जस्तो छैन कोही। हाम्रा हातहरू स्वर्गतिर उचाल्दै यस गीतलाई गाउनेछौँ। येशू मसीह, तपाईँ जस्तो छैन कोही, आसमान झुक्छ तपाईँको अघि, महिमा गाउँछ सारा पृथ्वी। येशू मसीह, तपाईँ जस्तो छैन कोही, आसमान झुक्छ तपाईँको अघि, महिमा गाउँछ सारा पृथ्वी। हामी गाउँछौँ होसन्ना, राजाहरूका तपाईँ राजा, तपाईँको महिमा होसन्ना, तपाईँ प्रभु हाम्रो राजा। हामी गाउँछौँ होसन्ना, राजाहरूका तपाईँ राजा, तपाईँको महिमा होसन्ना, तपाईँ प्रभु हाम्रो राजा। आउनुहोस्, हामी प्रभुलाई अझै धन्यवाद चढाउँ। ओ प्रभु, तपाईँ राजा हुनुहुन्छ, हाम्रो जीवनको राजा तपाईँ हुनुहुन्छ प्रभु। तपाईँलाई धन्यवाद। तपाईँ राजाको आराधना गर्न पाउनु हाम्रो निम्ति कति आनन्दको कुरा हो प्रभु। तपाईँको उपस्थितिमा मग्न हुन पाउनु प्रभु, तपाईँलाई नै आराधना चढाउँदछौँ, किनकि हामी तपाईँकै आराधना गर्नलाई बनिएका मानिसहरू हौँ प्रभु। तपाईँलाई धन्यवाद। ओ प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँलाई धन्यवाद। प्रभु, तपाईँले हामीलाई यति प्रेम गर्नुभयो कि प्रभु आफैलाई अर्पण गर्नुभयो प्रभु। प्रभु, तपाईँलाई धन्यवाद। हाम्रा पापहरूबाट हामीलाई छुट्याउनलाई तपाईँ आउनुभयो। हामी सबैजना भनौँ, प्यारो पिता, प्यारो पिता, कति महान प्रेम गर्नुभयो हामीलाई पापबाट छुडाउनलाई, आफ्नो पुत्र बलि दिनुभयो। प्यारो पिता, कति महान राजाहरूका तपाई राजा, तपाईको महिमा हो सदा। तपाई प्रभु हाम्रो राजा, हामी गाउँछौँ होसन्ना। राजाहरूका तपाई राजा, तपाईको महिमा हो सदा। तपाई प्रभु हाम्रो राजा। हामी गाउँछौँ होसन्ना, राजाहरूका तपाई राजा, तपाईको महिमा हो सदा। तपाई प्रभु हाम्रो राजा। प्रभु, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। प्रभु, हामी तपाईँ राजा परमेश्वरको आराधना गर्दछौँ प्रभु, किनकि प्रभु तपाईँले नै हामीलाई प्रेम गर्नुभयो प्रभु। प्रभु, हामीले तपाईँलाई खोजेनौँ, हामी तपाईँबाट टाढिएका थियौँ पापले गर्दाखेरि, तर तपाईँले हामीलाई यो प्रेम गर्नुभयो कि प्रभु आफ्नो पुत्रलाई यस संसारमा हाम्रो निम्ति भनिकन तपाईँले पठाउनु भयो प्रभु। आज येशू प्रभु, तपाईँ जो राजा प्रभु, तपाईँद्वारा नै प्रभु आज हामीले उद्धार पाएका छौँ। अनि यो उद्धारमा प्रभु हामी रमाहट गर्दछौँ। प्रभु, हामी एक समय बिराना थियौँ, तर अब हामी तपाईँको सन्तान भएका छौँ, तपाईँको राजकीय घरानामा आएका छौँ, तपाईँको रगतद्वारा। तपाईँलाई धन्यवाद, धन्यवाद। आउनुहोस्, हामी मधुर स्वरमा मण्डली भनौँ, हामी गाउँछौँ होसन्ना, हामी गाउँछौँ होसन्ना, राजाहरूका तपाई राजा, तपाईको महिमा हो सदा। तपाई प्रभु हाम्रो राजा। प्रभु, तपाईँलाई धन्यवाद यो समयको लागि। अनि प्रभु, हामी राजा परमेश्वर तपाईँलाई नै आराधना चढाउँदछौँ। हामी एक प्रत्येकले प्रभु हाम्रो हृदयका धुनहरू, बलिहरू प्रभु तपाईँलाई सुम्पेका छौँ। अनि प्रभु, हामी यो आराधनामा तपाईँ राजा परमेश्वरलाई नै आराधना चढाउँदछौँ, जो हाम्रो जीवनको सबै भागहरूमा राज्य गर्नुहुँदछ अनि तपाईँ राज गर्नुहुँदछ, अनि जो एक दिन फेरि पनि हामीलाई लिन आउँदै हुनुहुन्छ र त्यो राजकीय घरानामा अझै हामी स्वर्गीय स्थानहरूमा हामी बास गर्नेछौँ। अनन्तदेखि अनन्तसम्म तपाईँको आराधना गरिरहनेछौँ। प्रभु, धन्यवाद यो समयको निम्ति, धन्यवाद तपाईँको प्रेमको निम्ति। अनि सबै आराधना, महिमा, इज्जत, भक्ति प्रभु हामी तपाईँ राजा परमेश्वरलाई नै सुम्पन्छौँ, येशू प्रभुको नाउँमा, आमेन। हामी सबैजना आफ्नो स्थानमा बस्न सक्नेछौँ। हुन्छ, हामी क्वायर यस ठाउँबाट बिदा हुँदछौँ र हाम्रो बाँकी समय आदरणीय गुरुबाले हाम्रो बिचमा लिनुहुनेछ।
यहाँहरू सबैलाई वचनको सेवामा म स्वागत गर्दछु। साथै आराधनामा हामीलाई प्रभुको उपस्थितिमा डोराउनु हुने भाइ बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद।
क्रिसमस शब्द बाइबलमा छैन। छ? छ कि छैन? छैन। तर क्रिसमस शब्द कसरी बनेको छ भन्ने कुरो तपाईँलाई थाहा हुनुपर्छ। ख्रिस्टसँग मास जोडेर क्रिसमस बनेको हो। क्रिसमसमा ख्रिस्ट शब्द छ। यसलाई तपाईँले ख्रिस्टको मण्डली भन्न सक्नुहुन्छ, ख्रिस्टको सभा भन्न सक्नुहुन्छ, ख्रिस्टसँग सङ्गति गर्नु भनेर तपाईँले अर्थ लाउन सक्नुहुन्छ। अर्थ नै त्यही हो। क्रिसमस भने चाहिँ ख्रिस्टसँग सङ्गति गर्नु हो, उहाँसँग नजिकको सम्बन्ध बसाल्नु हो। यसलाई चाडको रूपमा लिन्छौँ भने त्यसरी नै हामीले सोच्नुपर्दछ, परमेश्वरसँग नजिक हुने चाड। त्यसको अर्थ फेरि प्रश्न सोध्नेले सोध्छन् के अरू बेला चाहिँ नजिक हुनु पर्दैन? सोध्नेले अनेक अनेक सोध्छन्, सोध्न दिनुहोस्। त्यस्तालाई त्यस्तोहरूको उत्तर दिनु पर्दैन। तपाईँबाट उत्तर पाउनको लागि सोधेका होइनन् तिनीहरूले। तपाईँले चाहिँ के भन्दो रहेछ यसले भनेर जाँच्नको लागि सोधेका हुन्। त्यस कारणले त्यस्तोहरूको प्रश्नको उत्तर दिइराख्नु पर्दैन। तर पनि हामी जे गर्छौँ त्यसले परमेश्वरको नजिक पुर्याएको हुनुपर्दछ। क्रिसमस क्रिस्चियनहरूले मात्र मान्दैनन्, गैर क्रिस्चियनहरूले झन् बढी मान्दछन्। बजारतिर जानुहोस् त, त्यहाँ ख्रिस्ट देख्नुहुन्न तपाईँले, तर त्यहाँ के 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 त्यो लेखा हुन्छ, मेरी क्रिसमस लेखा हुन्छ, छन्दनबन्धका त्यो यो भोटो लगाएका दारीवाला टोपीवाला त्यस्तै किसिमको चाहिँ रमिताहरू देख्न पाइन्छ। संसारका मानिसले त्यस्तै त्यस्तै कुरा खोज्छन्, तर हामीले चाहिँ ती होइनन् यी हुन् भनेर येशू ख्रिस्टलाई देखाउनु परेको छ। त्यस कारणले गर्दाखेरि क्रिसमसको समय चाहिँ मानिसहरूलाई प्रभुतिर डोर्याउनु, कसले डोर्याउने हो? जो चाहिँ डोरिएको छ त्यसले मात्रै डोर्याउन सक्छ। तपाईँ ख्रिस्टद्वारा डोर्याइएको हुनुहुन्छ भने अरूलाई पनि वास्तविक रूपमा ख्रिस्टलाई डोर्याउनको लागि तपाईँ अझ बढी प्रेरित हुनेछ। र यो चाहिँ यस्तो समय हो कि आफू डोरेर अरूलाई डोर्याउने समय हो। हामीले एउटा श्रृङ्खला सुरुवात गरेका थियौँ मत्ती 1 अध्यायको 1 देखि 17 सम्म। 2 हप्ता लगायौँ हामीले। हामीले हेरेका थियौँ पहिलो भागमा चाहिँ परमेश्वरले उद्धारको इतिहास रच्नुभयो, त्यसको लागि पुर्खाहरू तयार पार्नुभयो। अब्राहमबाट सुरु गर्नुभयो उहाँले। त्यसपछि दाउदसँग पनि परमेश्वरले लगभग 1000 वर्ष अगाडि अब्राहमसँग बाँध्नुभएको करार दाउदसँग नवीकरण गर्नुभयो। दाउदको शासन सकियो, उनको राजकीय वंश सकियो, उनका राजवंश खतम भइसकेपछि इसरायलहरू कैदमा पर्दछन्। अब कैदमा परेपछि के होला त भन्ने कुरो आज हामीले चाहिँ तेस्रो भागमा चर्चा गर्नुपर्ने हुन्छ। र आजको वचनद्वारा हामी यो कुरा भन्न जाँदैछौँ, मुक्ति मानिसबाट कहिले पनि आउँदैन, हाम्रो पुर्खाबाट पनि आउँदैन। पुर्खा पनि मानिस नै हुन्। हामीले संसारमा सबैभन्दा ठुलो मानिस सम्झन्छौँ राजालाई वा राष्ट्रपतिलाई, प्रधानमन्त्रीलाई, तिनीहरूबाट पनि आउँदैन। अब कसबाट आउँछ त भन्दाखेरि परमप्रभुबाटै मुक्ति आउँदछ। यो कुरालाई आज हामी मनन गर्न जाँदैछौँ। मसँगै पल्टाउनुहोस् मत्ती 1 अध्यायको 12 देखि 17 पदसम्म। मत्ती 1 अध्याय 12 देखि 17 पद। बेबिलोनमा बन्दी बनाएर लगिएपछि यकोनियस शाल्तिएलका पिता थिए, शाल्तिएल यरुबाबेलका पिता, यरुबाबेल अबिउदका पिता, अबिउद एल्याकिमका पिता, एल्याकिम आजोरका पिता, आजोर सादोकका पिता, सादोक अखिमका पिता, हाकिम एलिउदका पिता, एलिउद एलाजरका पिता, एलाजर मतानका पिता, मतान याकुबका पिता थिए। याकुब तिनै योसेफका पिता थिए जसकी पत्नी मरियम थिइन्। यिनै मरियमबाट येशूको जन्म भयो जो ख्रीष्ट कहलाइन्छन्। यसरी अब्राहमदेखि दाउदसम्म 14 पुस्ता भए र दाउदको समयदेखि बेबिलोनमा निर्वासन हुने समयसम्म 14 पुस्ता र बेबिलोनमा निर्वासन भएको समयदेखि ख्रीष्टको समयसम्म 14 पुस्ता भए। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, आज हामी तपाईँले मुक्तिको लागि कसरी हाम्रै समाजले बुझ्ने गरी हाम्रै कालक्रमलाई चलाउनु भयो इतिहासलाई भन्ने विषयमा हामी हेर्न गइरहेको छौँ। प्रभु, यो वचनको माध्यमबाट हामीलाई अझ तपाईँ ऐतिहासिक प्रभु हुनुहुन्छ भन्ने कुरा ठम्म्याउनलाई सहायता गर्नुहोस्। सुन्ने र सुनाउने हामी दुवैको बिचमा तपाईँ आफै मध्यस्थकर्ता भइदिनुहोस्। प्रार्थना चाहन्छौँ येशू प्रभुको नाममा, आमेन। आज चाहिँ हामीले हेर्नुपर्ने एउटा प्रमुख विषय चाहिँ प्रवास र सो पछि पनि परमेश्वरले मुक्तिको प्रतिज्ञालाई बिर्सनु भएन। मत्तीको सुसमाचारको विषयमा छोटकरीमा कुरा गरौँ। मत्ती 12 जना चेलाहरूमध्ये एकजना हुन्। सुसमाचार लेख्ने बेलामा उनले येशूसँग बिताएको क्षणलाई पक्कै पनि सम्झेको हुनुपर्दछ। साथमा यहुदी इतिहास बुझ्नको लागि उनले पुराना करारका सबै पुस्तकहरू पढेको हुनुपर्छ, किनकि इतिहासको ज्ञान बिना 42 पुस्ता उतार्न सकिँदैन। म मुस्किलले मेरो 4 पुस्ता मात्र जान्दछु। म भएँ, मेरो बुवा, मेरो बुवाको बुवा अनि उहाँको पनि बुवा। मलाई 4 पुस्ता म सहित मभन्दा अगाडिको 3 पुस्ता मात्रै जान्दछु, तर यहाँ 42 पुस्ता उतारिएको छ। तपाईँलाई मैले अघि नै भनिसकेँ, अघिल्लो हप्ता नै भनिसकेँ, पुरानो करार र नयाँ करारको यहाँ मध्यस्थता गर्दैछन् मत्तीले। मत्तीले येशू र पुरानो करारलाई जोडेका छन्। विशेष गरी यशैया र मिका जस्ता अगमवक्ताहरूले बोलेका वचनहरू येशूमा ठ्याक्कै मिलेको उनले भेटाए। यो पुरानो करार चाहिँ वास्तवमा तस्बिर मात्रै हो, वास्तविक त होइन। अनि नयाँ करारले त्यही तस्बिरको वास्तविक रूप देखाउँछ। तस्बिर कस्तो हुन्छ तपाईँलाई थाहा छ है? हेर्नुहोस् त, चिन्नुहुन्छ यो तस्बिरमा को छ? ठम्ब्याउनुहोस् है त। यो तस्बिर विशेष गरी बायाँपट्टिको तस्बिर, यस्तो अनुहार परेको मान्छेलाई बाबुआमाले छोरी पक्कै पनि दिँदैन। देख्नुभयो त? यो तस्बिर देखेपछि कस्तो कस्तो लाग्छ? हो, त्यो तस्बिर चाहिँ मै हुँ। बडो रोचक घटना घटेको छ मेरो जीवनमा। जब हाम्रो विवाह भयो, विवाहमा हाम्रो सासू ससुरा आउनु भएको थिएन, हाम्रो जेठो सालो आउनु भएको थियो। विवाह भयो। विवाह भएपछि फोटो पठाइयो। फोटो पठाउँदाखेरि हाम्रो ससुरबाउ अति नै दुखित हुनुभयो, कोही नपाएर यस्तो बुढोसँग बिहा गरेछ, जे भए पनि ठिक छ भेटौँ भनेर उहाँ पछि आउनुभयो। आउनुभएपछि गोसी गुरुआमाको घरमा उहाँ हुनुहुन्थ्यो, हामी भेट्न गयौँ। त्यतिखेर हामी जोरपाटीमा बस्थ्यौँ। श्रीमतीलाई त्यहाँ छोडेर एकछिन कुरा गरेँ, त्यसपछि म तलतिर जानु थियो। काम सकाएर फेरि आउने हिसाबले मलाई भेट्न गएँ। भेट्न जाँदाखेरि उहाँले मलाई चिन्नु भएन। तिमी खोइ त, तिमी एक्लै आयो, तिम्रो मान्छे खोइ भनेर सोधेछन् मेरो श्रीमतीलाई। अनि अघि ऊ के त भनेर भन्दाखेरि ए हो र, अनि फोटोमा त अर्कै छ त। पछि हाम्रो ससुरबा निकै खुसी हुनुभयो मलाई देखेर। तस्बिरले खालि मान्छे चाहिँ छ है भन्ने कुरो जनाउँछ, कुन वर्णको हो, कति उचाइको हो, कस्तो स्वभाव हो भन्ने कुरो तस्बिरले चिनाउँछ? चिनाउँदैन। त पुरानो करारले येशू ख्रीष्टको विषयमा खालि तस्बिर मात्र दिएको छ। तर जब हामी नयाँ करारमा प्रवेश गर्दछौँ, नयाँ करारले चाहिँ येशू ख्रीष्टलाई वास्तविक रूपमा जस्ताको तस्तै उतार्दछ। त पुरानो करार चाहिँ येशूको छाया वा तस्बिर हो भने नयाँ करार चाहिँ वास्तविक रूप हो। त्यसरी चाहिँ लुकाले, माफ गर्नुहोस्, मत्तीले यहाँनिर उतारेका छन्। अब सांसारिक हिसाबले हेर्ने हो भने दाउदको सिंहासन यकोनियासको पालामा सकिएको विषयमा हामीले अघि नै धेरै चर्चा गरिसकेको छौँ, किनकि बेबिलोनको राजा नबूकदनेसरले इस्राएलका शासकदेखि जनता सबैलाई दास दासी बनाएर लगे। किन र कसरी लगे भन्ने कुराको वृत्तान्त यस्तो छ, सुन्नुहोस्, म पढ्दैछु यहाँ। आफ्नो प्रजा र आफ्नो वासस्थानमाथि दया गर्नुभएको हुनाले परमप्रभु तिनीहरूका पुर्खाहरूका परमेश्वरले तिनीहरूलाई आफ्ना दूतहरूद्वारा घरिघरि चेतावनी दिनुभयो। सकेसम्म चाहिँ परमेश्वरले आफ्ना जनहरूलाई घरिघरि चेतावनी दिएर पाप नगर्नको लागि सजग गराइराख्नुभयो। 16 पदले भन्छ, तर परमप्रभुको क्रोध उहाँका मानिसहरूमाथि नपरुन्जेल तिनीहरूले उहाँका दूतहरूलाई हाँसी ठट्टा गर्न, उहाँका वचनहरूको निन्दा गर्न र उहाँका अगमवक्ताहरूको गिल्ला गर्न छोडेनन् अनि त्यो शान्त हुनै सकेनन्। चेतावनी दिँदा दिँदै पनि इस्राएलीहरूले परमेश्वरका जनहरूको ठट्टा गर्न छोडेनन्, अर्थात् उहाँलाई इन्कार गर्न छोडेनन्, इन्कार गरिरहे। अब के हुन्छ त सुन्नुहोस्। 17 पद, उहाँले तिनीहरूका विरुद्धमा बेबिलोनीहरूका राजालाई ल्याउनु भयो, जसले वासस्थानभित्रै तिनीहरूका जवान मानिसलाई तरवारले मारे र जवान मानिस, युवती, वृद्ध, कमजोर कसैलाई पनि तिनले छोडेनन्। परमेश्वरले ती सबैलाई नबूकदनेसरको हातमा सुम्पिदिनु भयो। देख्नुभयो, परमेश्वरको विरुद्धमा कदम चाल्दाखेरि उहाँले के गर्नुहुन्छ भन्ने कुरो अझै हामी पढौँ। उनले परमेश्वरको मन्दिरका साना ठुला सबै भाँडाहरू र परमप्रभुको मन्दिर र राजा र तिनका अधिकारीहरूका दामी दामी थोकहरू सबै लगे, अर्थात् भएका सबै सम्पत्तिहरू लुटे। 19 पद, उनीहरूले परमप्रभुको मन्दिर जलाइदिए र यरूशलेम सहरको पर्खाल भत्काइदिए। उनीहरूले सहरका सबै महलहरू जलाइदिए अनि त्यहाँका सबै दामी दामी सामानहरू सर्वनाश गरे। अब उनीहरूको जुन आत्मिक एउटा आस्थाको केन्द्र थियो त्यो पुरै भत्काइयो। अझै सुन्नुहोस्, तरवारबाट उम्केकाहरूलाई उनले कैद गरेर बेबिलोनमा लगे र फारसको राजसत्ता नहुन्जेल तिनीहरू उनका र उनका छोराहरूका दास दासी भए। यर्मिया अगमवक्ताद्वारा परमप्रभुको वचन पुरा हुनलाई 70 वर्ष पुरा नहुन्जेल इस्राएलको देशले विश्रामको पुरा समय नकाटुन्जेल नाश भएको सबै समयभरि नै देशले सबातको विश्राम पालना गर्दै रह्यो। मैले दोस्रो इतिहास 36 अध्यायबाट पढेँ। यो घटना येशू जन्मनुभन्दा लगभग 586 वर्ष अघि घटेको हो। त्यहाँ राजा रहेन, देश रहेन, त्यसपछि मन्दिर रहेन, तिनीहरूको सक्लो ज्यान थियो त्यो पनि दासत्वमा पर्यो। इस्राएल सिद्धियो एक प्रकारले हेर्दाखेरि, तर परमेश्वरले आफ्नो काम गर्न बाँकी नै थियो। यस्तै सिद्धिएको अवस्थाबाट उहाँले काम गर्नुभएका उदाहरणहरू बाइबलमा प्रशस्तै छन्। यो त भयो बाइबलमा भएको घटना। हाम्रै जीवनमा पनि जब हामी सिद्धियो भन्छौँ, सबै कुरा खत्तम भयो भन्छौँ, तब परमेश्वरतिर फर्केर हेर्छौँ भने ती सिद्धिएकै बिन्दुबाट उहाँले आफ्नो कामको थालनी गर्नुहुन्छ। यहाँ त्यस्तै नै भएको छ। उहाँले अचम्मको काम गर्न थाल्नु भएको छ, किनकि नराम्रो अवस्थाबाट पनि राम्रो गर्न सक्ने परमेश्वर, जो चाहिँ अब्राहमसँग उहाँले प्रतिज्ञा गर्नुभएको थियो, अब्राहमसँग पनि उहाँले परिस्थिति नराम्रो होला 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 जस्तो अवस्थामा पनि राम्रो गर्नुभयो। दाउदको पालामा पनि हेर्नुहोस्, परिस्थिति नराम्रो होला होला जस्तो भएको थियो, त्यहाँ पनि उहाँले काम गर्नुभएको छ। परमेश्वरको समय चाहिँ जब हाम्रो समय सकिन्छ तब सुरुवात हुँदछ। कैदमा परेपछि इस्राएलीहरूको चेत खुल्यो र तिनीहरूले परमेश्वरलाई सम्झन थाले। हतारमा उनीहरूले पाप गरे, तर फुर्सदमा उनीहरू पछुताउँदैछन्, किनकि जब उनीहरूसँग समय थियो परमेश्वरको विरुद्धमा उनीहरू चले, तर जब दासत्वमा परे, त्यसपछि उनीहरूले के गरे भन्ने कुरो आफैले महसुस गर्न थाले। जब कैदमा परे उनीहरूले कसरी महसुस गरे भन्ने कुरो हामी पढौँ भजन सङ्ग्रहको पुस्तकबाट। कैदमा पर्दाखेरि यस्तो अवस्था बेहोर्यो उनीहरूले। बेबिलोनका नदीहरूका किनारामा बसेर सियोनको स्मरण गर्दै हामी रोयौँ। एउटा प्रख्यात गीत छ, by the rivers of Babylon, त्यो एउटा गीत छ। त्यो वास्तवमा भजन सङ्ग्रहबाटै लिइएको हो। बेबिलोनमा पर्दाखेरि बेबिलोनको नदीको किनारामा बसेर उनीहरू सियोनको आफ्नो देशको सम्झना गरेर रोए। अझै पढौँ, त्यहाँका बैंसका रुखहरूमा हामीले आफ्ना वीणाहरू झुन्ड्यायौँ, किनकि हामीलाई कैद गरेर लानेहरूले त्यहाँ हामीलाई गीत गाउन लाए। फुर्सदमा हुँदाखेरि उनीहरूले परमप्रभुको गीत गाएनन्, प्रशंसा गरेनन्। तर जब उनीहरू दासत्वमा परे उनीहरूलाई ल गीत गा भनेर हराए। अब हेर्नुहोस् उनीहरूको पीडा। र हामीलाई शास्ति दिनेहरूले हामीबाट आनन्दका गीतको माग गरे। तिनीहरूले भने, हाम्रो निम्ति सियोनका गीत मध्ये एउटा गीत गाओ। बिरानो देशमा परमप्रभुका गीत हामी कसरी गाउन सक्छौँ? हे यरूशलेम, मैले तँलाई बिर्सेको भए मेरो दाहिने हातले आफ्नो सिप भुलोस्। मैले तँलाई नसम्झेको भए, यदि मैले यरूशलेमलाई मेरो सर्वश्रेष्ठ आनन्द नठानेको भए मेरो जिब्रो तालुमा टाँसी जाओस्। भजन सङ्ग्रह 137 1-6, तपाईँले यसको पृष्ठभूमि पढ्नुहोस्। र दुखदायी इतिहास यो भजन सङ्ग्रहसँग लुकेको छ। बेबिलोनको कैदमा पर्दा पनि परमेश्वरले इस्राएलहरूलाई त्याग्नु भएन, बरु आफूले गर्नुभएको प्रतिज्ञालाई सम्झाउनको लागि र तिनीहरूको बिचमा सेवा गर्नको लागि विभिन्न अगमवक्ताहरू समयअनुसार खटाउनु भयो। तीमध्ये एकजना चाहिँ यर्मिया हुन्। यर्मियाले एउटा यस्तो खालको बालकको जन्मको विषयमा बताउँदछन्। त्यो बालक जन्मने बेलामा त्यो बालकको नाउँको खातिर दुष्ट एउटा शासकले बच्चाहरू सिध्याउनेछन्, मार्नेछन् भनेर 31 अध्यायमा अगमबानी गरे। इजकेलले दाउदको सिंहासन फेरि पुनर्स्थापना हुन्छ भनेर पनि घोषणा गरे। याद गर्नुहोस् है, इस्राएलीहरू इस्राएल देशमा छैनन्, उनीहरूको देशै छैन, मन्दिर छैन, अर्काको देशमा परेका छन्, तर पनि परमेश्वरले आफ्नो प्रतिज्ञा दिइरहनुभयो। विशेष गरी इजकेलबाट दाउदको सिंहासन सकिएको थियो, तर पनि फेरि उहाँले बसाल्नुहुने भविष्यवाणी इजकेलद्वारा गर्नुभयो। त्यसपछि दानियल अगमवक्ताले पुत्रको दर्शन देखे। पुत्र कसैको छोरो भन्ने अर्थ होइन, पुत्र परमेश्वरको दर्जा हो। पछि गएर चाहिँ येशू ख्रीष्टमा त्यो दर्जा ठ्याक्कै मिलेको हामी भेटाउँदछौँ। यो विषयमा मैले एउटा विस्तृत रूपमा एउटा भिडियो पनि बनाएको छु। अब अहिले तपाईँलाई भन्नुपर्दाखेरि फुर्सदमा त्यो पनि खोजेर हेर्नुहोला। को हो पुत्र, के हो पुत्र? पुत्र दर्जा हो जुन येशू ख्रीष्टलाई दिइएको छ। अनि यशैया अगमवक्ताले अझै आउनुहुने मसिहको विषयमा बोले। त्यो मसिहले चाहिँ दुःख भोग्नेछ भनेर यशैया 53 अध्यायमा बोल्दछन्। तिनै यशैयाले 39देखि 55 अध्यायसम्म आशाको सन्देश सुनाए कैदमा परेकाहरूलाई। यसरी परमेश्वरले शान्त हुनको लागि वचन बोल्नलाई आफ्ना सेवकहरू खटाउनु भयो। अझै पनि यर्मिया अगमवक्ता मार्फत प्रभुले बडो सान्त्वना र उत्साहको वचन यसरी बोल्नुभयो। यरूशलेमबाट बेबिलोनमा आफूले निर्वासन गरी लगेका सबै सर्वशक्तिमान, माफ गर्नुहोस्, निर्वासन गरी लगेका सबैलाई सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, त्यहाँ तिमीहरू घर बनाएर बस, बारीहरू लगाऊ र तिनका उब्जनीहरू खाऊ, बिहेबारी गरेर छोराछोरीहरू जन्माऊ, छोराहरूका निम्ति बुहारीहरू ल्याऊ र छोरीहरूको विवाह गरिदेऊ र तिनीहरूले छोराछोरी जन्माउन्। त्यहाँ आफ्नो सङ्ख्या बढाऊ, घटेर नजाऊ। मैले तिमीहरूलाई निर्वासित गरेको सहरको बहलो चिताऊ र त्यसको निम्ति परमप्रभुसित प्रार्थना गर, किनभने त्यसको उन्नति भएकोमा नै तिमीहरूको उन्नति हुनेछ। तिमीहरू सिद्धियौ, खत्तम भयो, अब तिमीहरूको भन्छौँ नि हामी के खैरियत छैन भन्छौँ होइन? प्रभुले त्यसो भन्नु भएन। हो, तिमीहरूले विगतमा पाप गर्यौ, तिमीहरूले मेरो आज्ञा तोड्यौ, तर पनि अहिले तिमीहरूले चेत खाएका छौ, त्यस कारणले तिमीहरू जहाँ छौ त्यहाँ रमाओ। वास्तवमा प्रभुले भन्दै हुनुहुन्छ कि समय आएपछि म तिमीहरूको उद्धार गर्नेछु, दुखित नहौ, बरु त्यहाँ रमाओ भनेर प्रभुले अगमवक्ताद्वारा भन्नुभयो। तर चेतावनी पनि दिनुभएको छ, फेरि सुन्नुहोस्। हो, सर्वशक्तिमान परमप्रभु इस्राएलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूका बीचमा हुने तिमीहरूका अगमवक्ताहरू र जोखाना हेर्नेहरूले तिमीहरूलाई धोका नदेऊन्। पहिला पनि धोका दिएकै हुन्, झुटा अगमवक्ताको पछि लागे, साँचो अगमवक्ताको खिसी ठट्टा गरेर उडाए। अब चाहिँ त्यस्तो नगर, विगतमा गरेको भुल सम्झ भनेर प्रभुले यहाँ भन्दै हुनुहुन्छ। अझै पढौँ, तिमीहरूको इच्छानुसार तिनीहरूले देखेका सपनाका कुराहरूमा ध्यान नदेऊ, तिनीहरूले मेरो नाउँमा तिमीहरूलाई झुटा अगमबाणी कहन्छन्, त्यस्तोको पछि नलाग भन्नुभयो। अझै प्रभुले चेतावनी दिँदै भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाएको होइन। परमप्रभु भन्नुहुन्छ, परमप्रभु यसो भन्नुहुन्छ, बेबिलोनको निम्ति 70 वर्ष पुरा भएपछि म तिमीहरू कहाँ आउनेछु र तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु भनी मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। यहाँ तपाईँले पक्रनुपर्ने केही वाक्यांशहरू, 70 वर्ष पुरा भएपछि तिमीहरू जतासुकै जाऊ भन्नुभयो भएन, बरु म तिमीहरू कहाँ आउनेछु। पक्रनुपर्ने शब्द, तपाईँ दासत्वमा हुनुहुन्छ, तपाईँ पीडामा हुनुहुन्छ भने पनि यो वचनलाई पक्र्नुहोस्। तपाईँले प्रभु तपाईँले भन्नुभएको छ म आउनेछु। अर्को पनि छ, तिमीहरूलाई यस ठाउँमा फर्काएर ल्याउनेछु। प्रभुले ल्याउनुहुन्छ, जहाँ पुग्नुपर्ने हो, जहाँ जानुपर्ने हो त्यहाँ लानुहुन्छ। साथै अर्को पक्रनुपर्ने शब्द, मेरो कृपालु प्रतिज्ञा म पुरा गर्नेछु। प्रभुले कहिले पनि झुट बोल्नुहुन्न, आफ्नो प्रतिज्ञा उहाँले सम्झिराख्नुहुन्छ। धेरैपल्ट हामी वचनमा पढ्दछौँ, मानिसहरूले परमप्रभु परमेश्वरको प्रतिज्ञालाई बिर्सदाखेरि अगमवक्ता पठाएर वा त्यस्तै खालको व्यक्ति पठाएर परमेश्वरले त्यो जमानामा अथवा धेरै वर्ष अगाडि यसरी प्रतिज्ञा गर्नुभएको थियो, म त्यही कुरा सम्झाउन आएको हुँ भनेर चाहिँ धेरैपल्ट बताएका छन्। मोशालाई नै हेर्नुहोस् तपाईँले, जब इस्राएलीहरू मिश्र देशको बन्धनमा परेका थिए, इस्राएलीहरूले आफ्नो तर्फबाट केही आशा देखेका थिएनन्। तर जब मोशा गएर भन्दछन् इस्राएलीहरूको बिचमा, म अब्राहम, इसहाक र याकुबको परमेश्वरद्वारा खटाएर आएको व्यक्ति हुँ। परमेश्वर कहिले पनि बिर्सनुहुन्न तपाईँ र मलाई। यो कुरो आज पनि सम्झनु पर्ने हुन्छ। हामी बिर्सन्छौँ, किनकि हामी बिर्सने मान्छे हौँ। कतिपल्ट हामी मतलब पनि गर्दैनौँ, तर परमेश्वरले त्यसो कहिले पनि गर्नुहुन्न। अब कुरा गरौँ, 70 वर्षको कैद पुरा भयो। इस्राएललाई दास बनाउने बेबिलोन साम्राज्य पनि यो मादी फारस नाम गरेको अर्को एउटा साम्राज्यले आफ्नो बसमा राखिसकेका थियो। त इस्राएलीहरू त्यहाँ 70 वर्ष पुग्दाखेरि अर्कै शासकको अधीनमा परिसकेको थियो। तर आफ्नो देश फर्कनको लागि फारसको राजा कोरेस, नाम सुन्नुहोस् है त, कोरेसलाई चाहिँ परमेश्वरले चलाउनु भयो। यहाँ एकछिन रोकेर विचार गर्नुपर्ने कुरो, परिस्थितिलाई प्रभुले चलाउनुहुन्छ। धेरैपल्ट हामी चिन्ता गर्छौँ, फिक्री गर्छौँ, परिस्थितिसँग हामी कतिपल्ट हार मान्छौँ। तर याद गर्नुहोस्, सबै परिस्थितिहरू प्रभुको अधीनमा छन्। मानिसलाई परिवर्तन गर्न चाहनुहुन्छ उहाँ, तर मानिस सहिलेसँग परिवर्तन हुने प्राणी चाहिँ होइनन्। त्यस्तो अवस्थामा चाहिँ उहाँले परिस्थितिलाई नै फेरबदल गरिदिनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँको अहिलेको जुन परिस्थिति एकदमै प्रतिकूल देख्नुहुन्छ भने सम्झनुहोस्, त्यो प्रतिकूल अवस्था परमेश्वरको अधीनमा छ। त्यो एक दिन पल्टिने छ भन्ने कुरालाई तपाईँले विश्वास गर्नै पर्ने हुन्छ। अब परिस्थितिलाई परमेश्वरले कसरी चलाउनु भयो? राजा नबूकदनेसरको शासन सकियो, अर्को राजा आएको छ। हो, अर्को राजा जसलाई चाहिँ हामीले अहिले भन्नुपर्दाखेरि गैर यहुदी राजा, परमेश्वरलाई विश्वास नगर्ने राजा, त्यो राजालाई प्रभुले चलाउनु भयो। चलाउनु भएपछि राजा कोरेसले यस्तो खालको उर्दी निकाले। पढौँ, फारसको राजा कोरेस यसो भन्छन्, परमप्रभु स्वर्गका परमेश्वरले पृथ्वीका सबै राज्य मलाई दिनुभएको छ, अनि उहाँले नै मलाई यहूदाका यरूशलेममा उहाँको निम्ति एउटा मन्दिर बनाउन आज्ञा गर्नुभएको छ। उहाँका प्रजाको हरेक मानिसलाई जो अहिले तिमीहरूका बीचमा छ, म त्यसलाई भन्दछु, परमप्रभु त्यसका परमेश्वर त्यससँग रहून्, अनि त्यो मानिस उक्लेर यरूशलेममा जाओस्। 70 वर्ष पुरा भएको छ। त्यतिखेर नयाँ पुस्ताका इसरायलीहरू आएका थिए। हाम्रो 70 वर्ष पुरा भयो, हामीलाई जान दिनुहोस् भनेको भए सायद त्यहाँनिर गाह्रै हुन्थ्यो, त्यहाँ आन्दोलन गर्नु पर्थ्यो सायद। त्यस्तो अवस्था आउन दिनु भएन प्रभुले, बरु राजालाई नै चलाउनु भयो। राजाले उल्टै मन्दिर बनाइदिने प्रतिज्ञा गर्दछन्। परमेश्वरले यसरी विश्वास नगर्ने मानिसलाई पनि चलाउनुहुन्छ। कहिलेकाहीँ कुनै काम अड्केर बसेको छ, कुनै व्यक्तिले तपाईँको काममा चाहिँ अवरोध हालेको छ भने प्रार्थना गर्नुहोस् यो किसिमको, प्रभु तपाईँले राजा कोरेसलाई परिवर्तन गर्नुभएको थियो, त्यही परमेश्वर तपाईँ अहिले पनि मसँग हुनुहुन्छ, तपाईँले त्यो काम गर्नुहोस् भनेर प्रार्थना गर्नुहोस्। किनकि हाम्रो प्रार्थना वचनमा आधारित हुनुपर्दछ। अब राजा कोरेसको उर्दी पाएपछि यरुबाबेल नाम गरेको अगुवाले इसरायलीहरूलाई आफ्नो देशमा अगुवाई गरेर ल्याए। यो 13 पद जुन अघि नै हामीले पढ्यौँ, त्यहाँ यरुबाबेलको नाम उल्लेख गरिएको छ। उनी चाहिँ इसरायलहरूका अगुवा हुन्। तपाईँले अझै पनि यो घटनालाई राम्रोसँग बुझ्न चाहनुहुन्छ भने एज्रा र नेहेम्याको पुस्तक पढ्नुहोस्। एस्तरको पुस्तकबाट पनि तपाईँले केही न केही कुरो बुझ्न सक्नुहुन्छ। ती चाहिँ इतिहास लेखिएका हुन्। अब कैदबाट फर्केपछि 70 वर्ष अघि भत्काइएका मन्दिर बनाउन लागि, पर्खाल पुनर्निर्माण गर्न लागि। त्यसपछि व्यवस्था परमेश्वरको वचन पढ्न थालियो, पुजारीले आफ्नो सेवाको कामहरू थाले, अर्थात् बलिदान दिने कुराहरू जुन आवश्यक थियो ती गरिए। परमेश्वरको नजिक पुग्नको लागि उनीहरूलाई एक प्रकारले त्यो मौका मिल्यो। त्यहाँ लेखिएको छ परमेश्वरको महिमा फेरि ओर्लियो। अनि त्यो बेलामा हग्गाई, जकरिया, मलाकी, ओबदिया, योएल जस्ता अगमवक्ताहरूले सेवा गरे। त बेबिलोनको कैदबाट फर्केका 14 पुस्तकको नाम यहाँ हामी पढ्दछौँ। त्यो लामो समय फेरि यो 14 पुस्तकको बिचमा प्रभुले काम गर्नुभएको छ। तर दुःखको कुरो, उनीहरूको जीवन सामान्य हिसाबले चलेन, परमेश्वरसँगको नजिकको सम्बन्धबाट अघि बढेन, फेरि पापतिर फर्के। त्यसपछि अगमवक्ताहरूले तिनीहरूका पापहरू औँल्याएका छन्। विशेष गरी नेहेम्या एकदमै क्रोधित भएका पनि छन्। कतिलाई त थप्पड लगाए भनेर पनि हामी पढ्न पाउँछौँ, त्यो चाहिँ गर्नु हुँदैन हामीले। एकदमै क्रोधित भएका घटना हामी नेहेम्याको पुस्तकमा पढ्दछौँ। त्यसपछि मलाकी नाम गरेको अगमवक्ता पनि खरो भएर तिनीहरूको पाप देखाउन लागे। विशेष गरी यहुदीहरूले विवाहमा चाहिँ बदमासी गरेका थिए, आफ्ना श्रीमतीहरूसँग सही व्यवहार गरेका थिएनन्, विवाह विच्छेद भइरहेका थिए। अझ दुःखको कुरा चाहिँ मूर्ति पूजकहरूसँग विवाह गरेका थिए। त्यसै कारणले गर्दाखेरि त्यहाँ तोबिया, सनबल्लत, अरबी भन्ने त्यस्ता मानिसहरू आएर मन्दिरको पर्खाल बनाउने काममा साह्रै दुःख दिए। खेलाउँदै जाँदा जाँदा ती मानिसहरू त यो बाहिर विदेशीसँग बिहा गरेको मूर्ति पूजकहरूको चाहिँ उनीहरूसँग बिहेबारी गरेर ल्याएका कोही त्यस्ता खालको चाहिँ कोही सालो थिए, कोही सायद ससुरा थिए, कोही त्यस्ता किसिमको नाता पर्नेहरू थिए। नेहेम्याले केलाउँदछन् अनि हेर्दछन्। त्यसपछि त्यहाँ विवाहमा आउनुपर्ने शुद्धिकरणलाई कायम गरियो। त्यसपछि हामी मलाकीको पुस्तक पढ्दछौँ, त्यहाँ पनि विवाहको विषयमा उनले जोड दिँदछन्। त्यसपछि त्यहाँ त्यो बेलामा दशांशमा ठगी गर्दै थिए, परमेश्वरलाई दिनुपर्ने भाग उनीहरूले दिएका थिएनन्। मन्दिरलाई जुन प्रकारले वास्ता गर्नु पर्थ्यो त्यहाँ बेवास्ता गरिएको थियो, त्यो पाप पनि देखाइयो। परमेश्वरको वचन सिकाउनु पर्थ्यो अनि सिकाइएको थिएन, त्यो कुरालाई पनि जोड दिइयो। त्यहाँ एक किसिमको जागरण आउँदछ। अनि मलाकी अगमवक्ताको समयदेखि येशूको जन्म नहुँदासम्मका लगभग 400 वर्षको एउटा अवधि छ। त्यो समयमा परमेश्वर बोल्नु भएन। यो अवधिलाई चाहिँ चुपचापको समय वा शान्तमय समय पनि भनिन्छ। अब यो बेलामा के परमेश्वर नबोल्नु भयो कि हो त? 400 वर्षसम्म परमेश्वर चुपचाप बस्नु होला त भन्ने प्रश्न पनि उठ्न सक्छ। वास्तवमा हिब्रू बाइबलको क्रमअनुसार दोस्रो इतिहास चाहिँ अन्तिम पुस्तक हो, किनकि त्यसपछि के भयो भन्ने कुरो प्राय हामी पढ्न पाउँदैनौँ। तर पनि इतिहास परमेश्वरको अधीनमा थियो भन्ने कुरोलाई हामीले बुझ्दैछौँ। 400 वर्षसम्म परमेश्वर चुपचाप बस्नुभएको होइन, बरु त्यो अवधिमा घटेका घटनाहरू खालि बाइबलमा पढ्न पाइँदैन। तर पनि 400 वर्षको जुन अवधि, येशू ख्रीष्ट आउनुभन्दा 400 वर्ष अगाडिको जुन हामीले शान्तमय समय भन्ने गरेका छौँ, त्यो अवधिमा भएका त्यस्ता महत्त्वपूर्ण घटनाहरू सुन्नुहोस् तपाईँले। त्यतिखेर फेरि पनि इसरायल देश चाहिँ यो ग्रिक साम्राज्यको अधीनमा पर्यो। यो इसरायल भन्ने देश चाहिँ घरिघरि अधीनमा पर्ने, छुटकारा पाउने, घरिघरि अधीनमा पर्ने, छुटकारा पाउने त्यस्तो देश हो। यो अहिलेसम्म चलिरहेको द्वन्द्वलाई तपाईँले त्यसरी नै हेर्नुहोस्। परमेश्वरले यिनीहरूलाई कसरी डोराउँदै हुनुहुन्छ भन्ने यो बाइबली जुन वचन छ, जुन आधार छ, त्यहाँ अहिले पनि लागू भएको हामी देख्दछौँ। हेर्नुहोस्, ईसापूर्व 333 ईसापूर्वमा इसरायल ग्रिक साम्राज्यको अधीनमा पर्यो। त्यसपछि फेरि यो 323 ईसापूर्वमा मिश्रको अधीनमा परेको देखिन्छ। त्यसको लगत्तै इसरायल देशमा ग्रिक सभ्यताको उदय भयो। यतिखेर भाषा र संस्कृतिको विकास भयो। ठुलो उपलब्धि भनेको चाहिँ पुरानो करार जुन हिब्रू भाषामा लेखिएको त्यसलाई ग्रिक भाषामा अनुवाद गरियो। यसरी पुरानो करारलाई धेरैले पढ्न मिल्ने पुस्तक बन्यो। देख्नुभयो, उनीहरू दासत्वमा त परे, तर पनि परमेश्वरले उनीहरूको बिचमा काम गर्दै हुनुहुन्थ्यो। सबैजना मसँग हुनुहुन्छ तपाईँहरू? यो इतिहास बताउँदैछु म। इतिहास त्यति मनपर्ने विषय नहुन सक्छ। म इतिहासको राम्रो विद्यार्थी आफूलाई ठान्दिनँ, तर पनि मुक्तिको कुरो म गर्दैछु। हाम्रो मुक्ति त्यत्तिकै कसैले यसो भनिदिएको आधारमा आएको चिज होइन। यो हामी सबैले थाहा पाउनुपर्ने कुरा हो, हो कि होइन? एकछिन सबैजना उठौँ। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। धन्यवाद येशू, धन्यवाद येशू, धन्यवाद येशू मेरो मनदेखि। हालेलुया, हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। हालेलुया येशू, हालेलुया येशू, हालेलुया येशू मेरो मनदेखि। बसौँ। यहुदीहरू अझै पनि कैदमै छन् आफ्नै देशमा। यतिखेर चाहिँ बेबिलोनले जस्तै उठाएर लगेनन्, तर पनि उनीहरू आफ्नै देशमा शासकहरू, बाहिरका शासकहरू आएर अधीनमा पारेका छन्। ईसापूर्व 171, ईसापूर्व भनेपछि येशू आउनुभन्दा अगाडि 171 वर्ष अगाडिको कुरा। त्यहाँ ग्रिक राजा, उनको नाम चाहिँ एन्टिओकस एपिफानेसले यहुदीहरूलाई दुःख दिनसम्म दियो। त्यहाँ मन्दिर जुन नेहेमियाको पालामा बनाइएको थियो, त्यो मन्दिरका सम्पत्तिहरू सबै लुटियो। त्यो मन्दिरमा सुँगुर बलिदान चढाएको घटना पढ्न पाइन्छ। मन्दिरलाई अपवित्र पारिदियो।
त्यसपछि यो मटाथियस नाम गरेको पुजारी र उनका छोराहरू मिलेर मन्दिरलाई शुद्धिकरण गर्दछ र रोम, माफ गर्नुहोस्, ग्रिक राजाहरूसँग लडाइँ लड्दछन्। त्यसपछि त्यहाँ यहुदीहरूको एउटा राजवंश सुरु हुन्छ, जो चाहिँ हस्मोनी राजवंश। त्यसले लगभग 80 वर्षसम्म शासन गर्यो। तर 63 ईसापूर्व अर्थात् येशू जन्मनुभन्दा 63 वर्ष अघि फेरि इसरायललाई रोमले अधीनमा राख्यो। रोमबाट छुटकारा पाउनको लागि यहुदीहरूले अनेक प्रकारका विद्रोह गरे, आन्दोलन गरे, त्यहाँ गोरिल्ला युद्ध पनि गरेको इतिहास पढ्न पाइन्छ, तर सफल भएनन्। त्यही बेलामा आउनेवाला मसिहले नै हामीलाई यी शत्रुबाट छुटकारा दिने छ भनेर विश्वास गरेका थिए र मसिहको आशामा पर्खे। परिस्थिति नाजुक बन्दै जाँदाखेरि यो प्रतिज्ञा गरिएको मसिहलाई विभिन्न नाम दिन थालियो, अब्राहमको पुत्र, दाउदको पुत्र, अनि कहिले आउने हो भनेर उनीहरू एकदमै रोएका घटनाहरू पनि इतिहासमा पढ्न पाइन्छ। अब येशू ख्रीष्टको जन्म हुने बेला नजिक नजिक आउँदै गर्दाखेरि रोमको एउटा सम्राट जसको नाम चाहिँ अगस्टस, र यिनको विषयमा लुकाको सुसमाचारमा पनि पढ्दछौँ। यिनले एसाबको सन्तान मानिने एन्टिपाटर, हेरोदको बाउ है, एन्टिपाटरलाई यहुदाको शासक नियुक्त गर्यो। पछि उनीहरूका दुईजना छोराहरूलाई चाहिँ गालिल र यहुदामा राजा बनाइयो। तीमध्येमा हेरोद चाहिँ यहुदाको राजा थियो। हेरोदले आफूलाई यहुदीहरूको राजा सम्झन्थे, जसकारण उसैको शासनकालमा येशू बालक राजा भएर जन्मनु भएको सुनेपछि उसको होस उड्यो। अघि पनि हामीले सुन्दै थियौँ आराधनाको बेलामा, बालक राजा भएर जन्मेको सुन्दाखेरि हेरोदको निद्रा खलबलियो। राजा कहिले पनि कुनै पनि बालक राजा भएर जन्मदैन। राज परिवारमा जन्मदाखेरि चाहिँ राजकुमार भएर जन्मन्छ, तर येशू जन्मनु हुँदै नै राजा भएर जन्मनु भएको थियो। त्यो कुरा सुनेपछि हेरोदमा भएको शैतान सलबलियो। अब यी उतार चढाउको बिचमा र यस्ता अवस्थाहरूबाट परमेश्वरले आफ्नो समय, जुन मुक्तिदाता पठाउने समय चाहिँ जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो पुरा हुने समय आयो। त मलाकीको समयदेखि 400 वर्षपछि बप्तिस्मा दिने यूहन्ना देखा पर्दछन्। उनले एकजना आउँदै हुनुहुन्छ भनेर घोषणा गरे। त्यसपछि मरियमबाट येशू जन्मनु हुने खबर दिइयो। मरियमको विषयमा हामी धेरै कुरा जान्दैनौँ, यति मात्र जान्दछौँ तिनी कन्या थिइन्, नासरतकी चेली हुन्। अब मरियममा आएर धेरै कुराहरू फेरबदल हुँदछन्, किनकि हामीले सुरुदेखि नै 2 पददेखि नै हामीले पढ्दै आएको छौँ, फलानाका पिता फलाना, फलानाका पिता फलाना। तर 16 पद हेर्नुहोस् तपाईँले, त्यहाँ आइपुगेपछि योसेफलाई पिता भनेको छैन। योसेफ येशूका पिता भनेको छ? छैन। बरु त्यहाँ लेखिएको छ मरियमको नाम एकैचोटि लेखेको छ, पत्नी मरियम, तिनैबाट येशूको जन्म भयो। अनि योसेफको बुवा चाहिँ, माफ गर्नुहोस्, योसेफलाई येशूको बुवा भनेको छैन। त्यहाँ योसेफको ठाउँमा मरियमलाई राखिएको छ, किनकि तिनै मरियमबाट येशूको जन्म भएको थियो। त यसरी येशू स्त्रीको सन्तान कहलिनुभयो। ख्रिस्ट कहलिनको लागि स्त्रीकै सन्तान हुनुपर्थ्यो। फेरि पनि हामी पढ्दछौँ, यिनै मरियमबाट येशूको जन्म भयो जो ख्रिस्ट कहलाइन्छन्। यो ख्रिस्टको अर्थ चुनेको जन, उद्धारकर्ता, अभिषेक गरिएको, पहिलेदेखि नै तयार पारिएको व्यक्ति भनेर चाहिँ हामीले लिनुपर्ने हुन्छ। दानियलको पुस्तकमा लेखिए अनुसारको पुत्र हुनुहुन्छ। यशैया 9 अध्यायको 6 र 7 पद जुन हामीले गत हप्ता मात्रै पढ्यौँ, त्यहाँ उल्लेख गरिएको पुत्र चाहिँ येशू नै हुनुहुन्छ भन्ने कुरो मत्तीले ठम्याउँदछन्। कन्या मरियमबाट येशूको जन्म भयो। याद गर्नुहोस्, यो भनिराख्नुपर्ने कुरा जस्तो त लाग्दैन, तर पनि भन्नै पर्ने जस्तो लाग्छ। स्त्री एक्लैले सन्तान जन्माउँदैनन्, पुरुषको बिउ चाहिन्छ। तर मानव इतिहासमा स्त्रीले मात्र आफ्नै सन्तान जन्माएको पहिलो र अन्तिम घटना मरियमद्वारा येशूको जन्म हो। येशूको जन्ममा कुनै पुरुषको भूमिका छैन, योसेफको भूमिका छ? छैन। येशू पुरुषको सन्तान भएको भए तपाईँ र म जस्तै साधारण मानिस बन्थ्यो। मैले बन्थ्यो भने बन्नुहुन्थ्यो भनेन मैले, है, साधारण मानिस बन्थ्यो। तर उहाँ कन्याबाट जन्मनु भयो। यो अचानक भएको घटना हो त? अवश्य पनि होइन। हामी उत्पत्ति 3 अध्यायको 15 पद पढौँ। तेरो र स्त्रीको बीचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बीचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्याउनेछ र तैँले त्यसको कुर्कुच्चा डस्नेछस्। यो चाहिँ नहास, जसलाई हामी सर्प पनि भन्यौँ, त्यही नै लेखेको छ वचनमा। यो चाहिँ नहास वा चम्किलो देखिने स्वर्गदूत, शैतान भन्दा पनि केही फरक पर्दैन। त्यसलाई प्रभुले श्राप दिनुहुँदाखेरि बोल्नुभएको वचन हो उत्पत्ति 3:15 पद। शैतानको शिर कुच्याउनको लागि स्त्रीबाट जन्मेको सन्तान हुनुपर्थ्यो, अरूले कुच्याउन सक्दैन थियो। त्यो स्त्री को होलिन् भन्ने कुरो तपाईँलाई स्पष्टै भएको छ। त्यो स्त्रीबाट जन्मेको सन्तान को होला भन्ने कुराको रहस्य यहाँ खोलिएको छ। अब तपाईँको सामु धेरै वर्ष अगाडि परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको थियो त्यो वचन पुरा भएको यहाँ देख्दै हुनुहुन्छ। यही कुरालाई पावलले भन्दछन्। सुन्नुहोस् त के भन्छन् पावल। समयको पूर्णतामा परमेश्वरले आफ्ना पुत्रलाई पठाउनुभयो। उहाँ एउटी स्त्रीबाट जन्मनुभयो तथा व्यवस्थाको अधीनमा जन्मनुभयो। व्यवस्थाको अधीनमा रहनेहरूलाई मोल तिरेर छुटाउनलाई उहाँ पठाउनुभयो ताकि हामी पुत्रको हक, पुरा हक प्राप्त गर्न सकौँ। यहाँ तपाईँले पक्राउनु पर्ने दुईटा वाक्यांश छन्। एउटा हो एउटी स्त्रीबाट जन्मनुभयो, दोस्रो व्यवस्थाको अधीनमा जन्मनुभयो। जन्मनु ठुलो कुरा हो। यस्तो प्रकारले जन्मनुभयो, शरीरमा उहाँ आउनुभयो, क्रुसमा टाँगिन मिल्ने शरीर लिएर उहाँ संसारमा आउनुभयो। यशैया 7:14 अनुसार उहाँ इम्मानुएल हुनुहुन्छ, जो चाहिँ कन्याबाट जन्मनु भएको। साथै यो पनि फेरि भनौँ, उत्पत्ति 3:15 परमेश्वरले शैतानको शिर कुच्याउने प्रतिज्ञा गर्नुभएको थियो। यो मरियमद्वारा जन्मिएको सन्तानले शैतानको शिर कुच्याउन जाँदै हुनुहुन्थ्यो। यही कुरा सुनेर हेरोद सलबलियो, ऊभित्र भएको शैतान तर्सियो, किनकि उसलाई थाहा थियो कि स्त्रीको सन्तानले मात्र आफूलाई नाश गर्न सक्छ। त येशू कन्या मरियमबाट जन्मनुभयो, तर पनि हामी मरियमलाई पुज्दैनौँ। पुज्ने समूह पनि छन्। उनीहरूको तर्क रहेछ कि मरियम कन्या थिइन् पहिला र येशूलाई जन्म दिएपछि पनि कन्या नै रहिन् र तिनी चाहिँ अनन्तका कन्या हुन्, स्वर्गमा सिधै उठाइयो भनेर विभिन्न खालको चाहिँ कथाहरू बुन्ने गर्दछन्। बाइबलले यति मात्र बताउँछ कि मरियम प्रभुकी आमा हुन्, त्यो दर्जा तिनलाई दिइएको छ, किनकि त्यो कृपा पनि तिनले प्रभुबाटै पाएकी थिइन्। अब मरियमको कुरा सुन्नुहोस्, येशू ख्रिस्टप्रति उनको अवधारणा के छ? मेरो प्राणले परमप्रभुको गुणगान गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा रमाहट गर्दछ। यो मरियमको अर्थ चाहिँ यो हिब्रू र अरामिकमा विद्रोही, त्यो पनि अर्थ लाग्दो रहेछ, प्रिय भन्ने अर्थ पनि लाग्दो रहेछ। चाहिँ ल्याटिनमा चाहिँ समुद्रको तारा, तितो भन्ने शब्द पनि अर्थ पनि लाग्दो रहेछ। यिनको नामबाट पनि थाहा हुन्छ कि यिनलाई पनि मुक्तिको खाँचो छ। अर्को कुरो, तिमीबाट येशूको जन्म हुन्छ भन्ने कुरा सुनेपछि तिनी विचलित भएकी थिइन्। मरियमसँग भएको यो एक प्रकारको मानवीय पक्षले हेर्ने हो भने तिनी पुज्नुपर्ने व्यक्ति चाहिँ होइनन्, तर पनि तिनलाई प्रभुले चलाउनु भयो र आफूबाट सन्तान जन्मिने कुरा सुनेपछि विचलित भएको अवस्थामा यो चाहिँ पवित्र आत्माद्वारा भएको हो भनेपछि तिनी शान्त भएन। अब हामीले बुझ्नुपर्ने कुरो, परमेश्वरले आफ्नो मुक्तिको काम यसरी काम त्यो पुरा गर्दै हुनुहुन्छ। बडो अप्ठ्यारो मानिस, बडो अप्ठ्यारो परिस्थिति, अप्ठ्यारो ठाउँ, यी सबै अवस्थालाई उहाँले चलाएर प्रतिज्ञा पुरा गर्नुभयो। अर्थात् तोकिएको समयमा ढिलो पनि गर्नु भएन, छिटो पनि गर्नु भएन, उहाँ बडो सही समयमा जन्मनु भयो। त पापीप्रति परमेश्वरको प्रतिज्ञालाई हामीले यतिखेर विचार गर्नुपर्ने हुन्छ। हामीमाथि कति धेरै अनुग्रह छ। हाम्रो परिस्थिति वास्तवमा यो येशूको वंशावलीमा उतारिएको छ। परमेश्वरले कस्तो प्रकारले डोराउनु भयो हेर्नुहोस् त। कहिले यस्तो लाग्छ एउटा बच्चा छ, त्यसलाई चाहिँ भिरको बाटोबाट डोराउनु परेको छ, पानीबाट डोराउनु परेको छ, कहिले चाहिँ कस्तो उबडखाबडबाट डोराउनु परेको छ। बडो जतनसँग एउटा बच्चालाई डोर्याएर लगे जस्तै गरी परमेश्वरले 42 पुस्तासम्म मुक्तिको लागि ती 42 पुस्तालाई साक्षी बनाउनु भयो र त्यो मुक्तिको केन्द्र व्यक्ति चाहिँ येशू ख्रीष्ट स्वयं नै हुनुहुन्छ। येशू जन्मनु हुने बेलामा रोमले शासन गर्दै थियो भन्ने कुरो मैले तपाईँलाई अघि नै बताइसकेँ। राजनीतिक हिसाबले इसरायलको भविष्य कति पनि देखिँदैन, तर पनि परमेश्वरले भित्रभित्रै काम गर्दै हुनुहुन्थ्यो, जसले गर्दाखेरि येशू जन्मनु भएपछि सन्देश फैलाउनलाई एकदमै सजिलो भयो। जस्तै त्यहाँ इसरायल देशमा चाहिँ रोमको कानुन लागू भएको थियो। रोमको कानुन अनुसार त्यहाँ सबैलाई समान व्यवहार गर्ने जो एउटा कानुन ल्याइएको थियो, कडा कानुन ल्याइएको थियो। यो रोमन ल भन्ने पनि एउटा पढ्न पाइन्छ, यो सायद यो कानुनको विद्यार्थीले पढ्नुपर्ने विषय हो। त्यो कानुन सबैतिर लागू भएको थियो। त्यसपछि ग्रिक संस्कार बढेको थियो, जसले गर्दाखेरि भाषा र दर्शनशास्त्रमा जोड दिइयो। तिनै भाषा र दर्शनशास्त्रको कारणले गर्दाखेरि परमेश्वरको सन्देश, मुक्तिको सन्देश फैलाउनलाई बडो सजिलो भयो। अनि येशूको जन्मबारे बताउनको लागि भाषा त चाहियो। यहुदी भाषा, हिब्रू भाषा थोरैले मात्रै बोल्थे। अनि सुसमाचारका पुस्तकहरू पनि ग्रिक भाषामा लेखियो, जसले गर्दाखेरि उहाँको सन्देश यति छिटो फैलियो। त्यो रोम सरकारले त्यसको लागि चाहिँ आधार तयार पारेको थियो, जसले गर्दाखेरि छिट्टै सुसमाचार संसारभरि नै फैलियो। आर्थिक विकास भएको थियो, बाटोघाटो र बन्दरगाहहरूको विकास भइसकेको थियो। यसले गर्दाखेरि येशूको सन्देश चाँडोभन्दा चाँडो द्रुत गतिमा फैल्नलाई मद्दत मिल्यो। रोमको कानुनको कुरा गर्दाखेरि हामी पढ्दछौँ येशूको नाम, विशेष गरी यो जनगणनाको कुरा गर्दाखेरि जनगणना गर्नु भनेर उर्दी लगाइयो। यो रोमको कानुनको कुरा हो, सबैले पालना गर्नु पर्थ्यो। बाध्य भएर नासरतमा बस्ने मरियम दक्षिणको बेथलेहममा गएर नाम दर्ता गर्दाखेरि त्यहाँ येशूको जन्म भयो। अनि त्यतिखेर भनिन्छ येशूको नाम पनि त्यहाँ दर्ता गरियो, जस कारणले गर्दाखेरि येशूको वैधानिकताबारे कसको सन्तान भन्ने कुरामा प्रश्न सोध्ने ठाउँ रहेन। देख्नुभयो, परिस्थितिहरू कति नराम्रा छन्, तर पनि परमेश्वरले सबै परिस्थितिलाई आफ्नो अधीनमा राख्नु भएको छ। हो, भुल मानिसले गर्छन्, तर त्यो भुललाई समेत परमेश्वरले कसरी सुधार्नुहुन्छ भन्ने कुरो यहाँ हामी पढ्न पाउँछौँ। सबै कुरा मिलेर नै उहाँले आफ्नो जनहरूको भलाइ गर्नुहुन्छ र महिमा लिनुहुन्छ भन्ने वचन यहाँनिर पनि पुरा भएको हामी देख्दछौँ। त प्रिय मित्रहरू, हामीले 3 हप्तासम्म लगातार येशूको वंशावलीलाई व्याख्या गऱ्यौँ। यो कुनै व्यक्ति विशेषले मात्र, अब येशूको कुरा गर्दाखेरि यो कुनै व्यक्ति विशेषले मात्रै जान्ने, दर्शनबाट प्राप्त गर्ने कुरो भएन। उहाँ त विश्वव्यापी रूपमा सबैले बुझ्ने गरी संसारमा आउनुभयो। येशू ख्रीष्ट कुनै काल्पनिक व्यक्ति हुनुहुन्न।
कुनै व्यक्तिले सपनामा देखेको भरमा यस्तो चाहिँ मैले देखेँ भनेर चाहिँ बताएको कुनै कथाको पात्र हुनुहुन्न। एउटा अवतार मात्र पनि हुनुहुन्न। साथै क्रिसमस नाम दिएर नपुजेको खण्डमा संसारले नचिन्ने त्यस्तो किसिमको कुनै ईश्वर पनि उहाँ हुनुहुन्न। बरु साँचो मानिस र साँचो परमेश्वर हुनुहुन्छ। उहाँ साँचो परमेश्वर हुँदा हुँदै पनि मानिस हुनुहुन्छ। उहाँ साँचो मानिस तथापि साँचो परमेश्वर पनि हुनुहुन्छ। यो एउटा कुनै व्यक्ति साँचो मानिस र साँचो परमेश्वर वास्तवमा हुन सक्दैन येशू बाहेक। तापनि अहिले संसारलाई ठग्नको लागि म नै यस्तो उस्तो अवतार हुँ भनेर आउँदछन्। जब कसैले कुनै अवतार भएको दाबी गर्छ भने सम्झनुहोस्, त्यहाँ ठगी हुन जाँदैछ। त्यस्ताहरूले धेरैले ठगेका छन्। तर येशू हामीलाई बचाउनको लागि संसारमा आउनुभयो। कसरी आउनुभयो सुन्नुहोस्। वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीचमा वास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो। हाम्रो क्रिसमस यही नै हो। जो अदृश्य हुनुहुन्थ्यो अहिले दृश्य हुनुभएको छ। उहाँ अभौतिक हुनुहुन्थ्यो, अर्थात् आत्मिक हुनुहुन्थ्यो, भौतिक वा देह बन्नुभएको छ। मोशाको पालामा हातले बनाइएको पवित्र स्थानमा मानिसहरू धाउनु पर्दथ्यो भने त्यो पवित्र स्थान हामी कहाँ नै धाउनु भएको छ। आमेन। यो हो क्रिसमस। प्रभुले हामी सबैलाई धेरै धेरै आशिष दिउन्। हामी प्रार्थना गरौँ। तपाईँ इमानुएल हुनुहुन्छ प्रभु। हामीले खोजेर पाउने परमेश्वर होइन तपाईँ, बरु तपाईँ आफै हामीलाई खोज्ने परमेश्वर हुनुहुन्छ। हामी कहाँ हामी जस्तै बनेर आउनुभयो, किनकि रगत र मासुमा भएकाहरूलाई छुटकारा दिनको लागि, व्यवस्थाको अधीनमा रहेकाहरूलाई छुटकारा दिनको लागि तपाईँ आफै मानव बन्नुभयो, व्यवस्थाको अधीनमा आउनुभयो। यी दिनहरूमा हामी तपाईँको वचनको गहिराईबाट अझ तपाईँलाई ठम्याउन सकौँ। हाम्रा सोचहरूलाई, हाम्रा गराइहरूलाई तपाईँले नै मार्गनिर्देशन गर्नुहोस् प्रभु। यी दिनहरूमा क्रिसमस नामबाट हामी जुन प्रकारले तपाईँको आराधना गर्दैछौँ प्रभु, यसमा तपाईँ प्रभुको उपस्थितिलाई हामीले अझै जोड दिन सकौँ। प्रभु, हामीलाई यो मौसममा झन् बढी तपाईँको नजिक खिच्नुहोस् र हामी आफै पनि खिचिन सकौँ। धन्यवाद दिन्छौँ आजको यो वचनको लागि, जीवित वचन येशू प्रभुको नाउँमा, आमेन। हामी अनलाइनका मित्रहरूलाई बिदाई दिँदछौँ। प्रभुले आशिष दिउन्। हामी अर्को हप्ता भेट्नेछौँ। धन्यवाद।